ए भगवान, के छ दिमाग खराब भयो यहाँ, के हो के हो छोरे।
त्यही यहाँ पनि यहाँ च्याटभरि यहाँ एमआरबी दाइले बोलाउनु, एमआरबी दाइले बोलाउनु, एमआरबी दाइले बोलाउनु भन्दै थियो कि सबैजनाले। त्यता पनि गएर कुलबाले बोलाउनु लेख्यो होला नि होइन?
फेरि यहाँ नमिलेर फेरि यहाँ
दुईजना यहाँ बुझ्नु होइन, त्यस्तै गरेर यहाँ टाइट यार
जनताले भनेको मान्नै पर्यो।
भन्नै पऱ्यो। माया गर्नु, माया नै उहाँहरूले पनि गर्दाखेरि भइएको छ, माया गरेर मायाले माया गरेर बनिएको छ, मान्नै पऱ्यो। त्यो अर्को त्यो कुरा त छोडिदिनु कि खरायो भाइ चाहिँ कहाँ गयो कि खरायो भाइ?
हरायो भाइ, घरै सुटी छ जोडाएर।
अनि त्यो भ्लग चाहिँ कहिलेको हो?
अस्तिको।
ए मलाई राइड जान मन छ यार हजुरहरूसँग यार।
कहाँ हो अहिले?
म त काठमाडौँ छु त।
ए हो र, त्यस्तै अब जाउँला, म खबर गर्छु।
त्यही त,
अब प्लान अहिले बर्खा भयो कि त्यो टाइमिङ मिलेन।
मलाई चाहिँ धेरै लङ राइड होइन है, फेरि एक दुई दिनको मात्रै।
किन त्यस्तो?
लङ त म मिल्दै, मेरो यता अर्को वर्कसप भइरहेको छ एउटा सानो त्यसैको।
ए है,
लङ त होइन कि म लास्टै जान मन छ कि अति नै। त्यो अस्ति त्यो भिडियो हेरेर झन् मन पऱ्यो कि त्यो खरायो भाइले प्र्याङ्क गरेको यताउति गरेको लास्ट रमाइलो लाग्यो कि लास्टै कि।
अलि पछि जाम्ला नि त, कहिले सकिन्छ वर्कसप? अलि लामै टुर जाऊँ न त, लामै
ल ल ल,
होइन, अब छोटो छोटो त अलि दामी बनाएर।
त्यही त।
के अरे
गाडी किन्नु भएको रहेछ होइन, कङ्ग्रेचुलेसन्स।
मैले होइन, बुढीले किने, भाउजूले किने। के अरे म त त्यो फिल्म हेर्ने भनेको युएसमा थिएँ, हेर्न पनि पाइएन।
अब कहिले फिर्ता जानुहुन्छ त अनि?
म त बस्छु, अब जाँदिनँ।
ए
अर्को फिल्म बनाऊ अनि भयो त्यो हेरेर जानु पर्ला
हुन्छ नि।
होइन। त्यो के अरे, अनि मैले त्यो सिनेमा घर भन्ने एप्लिकेसनहरू पनि हेर्न खोजेँ, पाइनँ।
अहिले आएको छैन, अब आउँछ होला एक दुई महिनामा।
ए किनेर हेरौँ भनेको नि त्यस्तै भयो अब मेसेज।
होइन, म त अपडेटेड हुन्छु, म त भ्लगहरू हेरिरहेको हुन्छु। अझ त्यो खराब भइसकेपछि झन् रमाइलो हुन्छ कि। दाइ टुक्का टु मैले कल गरेँ भने अहिले केटाहरू आउँछ कति भन्नु, लास्टै माया लाग्छ कि मलाई त्यो भाइको।
अलि भनेको मानिँदैन अहिले चाहिँ के भएको नि, म अनि मन्दर फुकेर हो कि के हो खै भनेको मान्छ अहिले चाहिँ। अलि अस्ति पहिला त भनै मानिँदैन, अनि त्यो अब हुन्छ नि, मान्नै मान्दैन क्या, त्यो अर्कै छ क्या। अनि तपाईँ सबैलाई भन्छु गाइस, खरायोले जे बोल्छ त्यो सत्य हुँदैन, त्यो भएर उसको चाहिँ बोली इन्टरटेनको लागि मात्रै लिनु होला होइन।
हो त्यही त, मैले फेरि यता नराम्रो कुराको लागि पनि नउस्काइदिनु होला सबैलाई भन्छु म।
धेरै उस्काइदिने आमाइ बिचरा, अब के भन्नु अब है।
त्यही त, नराम्रो कुराले चाहिँ गर्न चाहिँ नउस्काउनु, एन्ड गर्नु भनेर मैले पनि भनिदिएको हुन्छु त्यस्तै।
बिपिन जोशीको चाहिँ भोलि 4 बजे र 4:30 बजे माइती घरमा त्यो उसमा काठमाडौँमा हल्का के रहेछ त्यो सबैजना गइदिनु होला। हामी दुबईको अडियन्सबाट हामी सकेसम्म हामी आउँछौँ होइन। अब भ्याएन भने पनि युवाहरू हुनुहुन्छ गर्नु पर्यो भन्ने कुरो कि त्यो बिचरा त्यो एउटा भिडियो देखेको थिएँ मैले होइन, हिजो अस्ति बल्ल उहाँहरू बिपिन जोशीको फ्यामिली उता गएपछि बल्ल कुरा फेरि हल्का माहौल तातिरहेको थियो क्या पहिला। मैले त सरकारले चाहिँ हेल्प गरेर निक्लिसक्नु भयो होला भन्ने सोचेको हो कि होइन। तर अब त्यो भिडियो देखेको आमा मन यस्तो रोको कि मेरो त्यो अब त्यो बिपिन
बहिनीले भन्दाखेरि है कस्तो मलाई नि यार आङ दाइ यार कस्तो भएको कि आङै सिरिङ हुने गरेर।
मैले त्यो भिडियो देखेँ, त्यो बिपिन जोशी हुनुहुँदैन थियो होला, अरू कुनै देशको नागरिक हुनुहुन्थ्यो होला, त्यही फिल गरेको कि मैले बिचरा भयो यस्तो जिरिङ्ग भयो कि अब ब्याड गुजबम्स आइदियो क्या मेरो अब।
त्यो त्यही त, मलाई पनि त्यस्तै त्यो एउटा त्यो तलपट्टि सेलमा हालेको भिडियो थियो नि होइन एउटा मान्छेको, नाइट भिजन आएको होला कि नाइट भिजन खालको त्यो
क्या यस्तो मन रोको मेरो त यार, त्यस्तो नि हुन्छ र भन्ने टाइपको फिल्म जस्तो देखेको यार।
लास्टै भएको थियो। त्यही त, सबैलाई आग्रह गर्न चाहन्छु भोलि माइती घर मण्डलामा बिपिन जोशी ब्रदरको लागि एउटा सानो प्रोग्राम, मतलब सानो सबैजनाले आवाज उठाउने ठाउँ एउटा माइती घरमा हुँदैछ एउटा सानो काम। त्यसैले सबैजना अडियन्स जति पनि जना हेर्नुहुन्छ, यदि काठमाडौँभित्रबाट हुनुहुन्छ भने आइदिनु होला। हजुरहरूको उपस्थिति एकदमै चाहिरहेको छ त्यस्तो ठाउँमा चाहिँ है, सबैजना आइदिनु होला आग्रह गर्न चाहन्छु। बिपिन दाईको साइडमा पनि, एमआरबी दाईको साइडबाट पनि हेर्ने अडियन्सहरू सबैले, र यतापट्टि मलाई हेर्ने अडियन्सहरूले पनि सबैजनाले कति कति भयो 4 बेलुका 4 बजीतिर
4:30 बजे एउटाले सूचना दिनुभएको थियो। एक्चुअली रिसर्च पनि गर्नुहोस् गाइस, अब गर्नुपर्छ यार, यस्तो सरकारले गर्नुपर्ने हो क्या यो कुराहरू यार, दिमाग खराब
होइन। मलाई त क्या उ लाग्छ कि अब बाहिर सबैजना नेपालमा युवाहरू सबैजना बाहिर गइरहेको छ, सबै गइरहेको छ, एक तरिकाले त ठिक पनि हो जस्तो लाग्छ कि के हुनै छैन, भविष्य छैन, मान्छे जिउँदो छ कि मान्छे ऊ भइरहेको छ कि हो, त्यो सरकारले हेर्दै हेर्दैन कि सरकारको हुनै छैन कि। मलाई त त्यो लास्टै स्याड लाग्छ क्या, बुझ्नु होइन।
त्यो नि हो होइन। अनि एक्चुअली त्यो प्लेन क्र्यास भएको थियो नि जोमसोममा, जोमसोम यता लेटेको माथि डाँडामा, अनि त्यो बेला पनि
मैले हेरेको थिएँ हजुरको भिडियो हेरेको थिएँ त्यो।
यत्रो यत्रो धेरै दुई तिनजना आफन्त आर्मी, अब नराम्रो भयो होला आफन्त आर्मी दाइहरूसँग, ठुलै पोस्टमा हुनुहुन्थ्यो, तर यस्तो क्या अब होला भेट्टेला नभेट्टेला, तर हामी जस्तो सानो सानो बच्चाहरू हुन्छ नि उनीहरूलाई नै रियलाइज होस् कि हो आर्मी खोज्न आउँछ भनेर क्या होइन। त्यो होस्, त्यो बनाउनु पर्यो भन्ने कुरो क्या। अब बच्चाहरूको दिमागमा अलिकति राम्रो पोजिटिभ देशको लागि, देशको आर्मीको लागि होइन, भेटोस् नभेटोस् 50 जना यताको डाँडा पठाउने, 50 जना यताको डाँडा पठाउने, एटलिस्ट आएको थियो भन्ने त हुन्छ भन्ने बनाउने कुरो त्यो बोलेको थिएँ। त्यहाँपछि चाहिँ आज आएर मलाई त्यस्तो भयो कि
बहिनी रोको भिडियो, त्यो उसको मम्मी रोको भिडियो हेर्दाखेरि त क्या लाग्यो कि लास्ट यार सबैजना हो कि सोसियल मिडियाभरि यस्तो छाइदियो कि यस्तो ह्यासट्याग युज गरेको, यस्तो गरेको कि सबै जति पनि जनाले हेर्दैछ त्यो थाहा हुनु पऱ्यो सबैलाई।
अब यस्तो अब थाहा हुनु पऱ्यो क्या। अब कतिपयलाई थाहा नै थिएन होला। अब हामीले 10,000 जनालाई इन्सपायर गर्न सक्छौँ भने अलिक ठुलो राम्रो न्युजहरूले चाहिँ लाखलाई युज गर्न सक्लान्, अरूले करोडलाई युज गर्न सक्लान् होइन। इन्सपायर गर्नु पऱ्यो भन्नु खोजेको, इन्सपायर भन्दा नि नलेज थाहा दिन पऱ्यो कि यस्तो भएछ भनेर होइन। अब सोसियल मिडियाको साइड भनेको यस्तो राम्रो नि गर्नु, राम्रो तरिकाले नि युटिलाइज गर्नु पऱ्यो भन्ने कुरो क्या।
सबैजना हो कि सबैजनाले यदि काठमाडौँ नजिक हुन्छ भने भोलि बेलुका 4, 4:30 बजीतिर आउनु होला यता माइतीघर मण्डलामा प्रोग्राम, एउटा सानो मतलब मार्च जस्तो निस्किने होला समथिङ केही।
खबरदारी के भन्दै हुनुहुन्थ्यो अहिले म खासै त्यो भन्नु जानिनँ। अनि अरू के छ नयाँ नौलो? फेरि नयाँ नयाँ फिल्म हो के हो?
होइन, त्यो चाहिँ भएको छैन कुराकानी अहिले चाहिँ, अहिले त्यस्तो केही पनि छैन अहिले बिस्तारै हुन्छ होला, बिस्तारै न्युज स्युज
त्यहाँ त खतरा बनायो रहेछ है तिमीले
हल्का फुल्का
है।
हल्का फुल्का अहिले त्यही भनौँ न, अहिले चलिरहेको छ आफैभित्रको प्रतिस्पर्धा।
ए भन्न खोजेको यो डेब्यू भनेको चाहिँ के हो? नयाँ फिल्मको लागि चाहिँ उतो गर्ने हो?
डेब्यु त गरिसकेँ मैले होस्टेलबाट, अब सेकेन्ड
ए सरी, के वर्कसप हो कि के हो यो भनेको?
सबै अब यो गरिरहेको छ कि एक्टिङको क्लासेसहरूको।
ए क्लास लिने हो कि फिल्मको लागि नै लिने कि आफ्नो पर्सनल ग्रोथको लागि?
त्यही फिल्मको लागि चाहिँ होइन, आफूलाई नै फाइदा हुने कुरा के भनौँ न, त्यो
पर्सनल उ त्यो डेभलप
प्रिपेयर भएर बसिरहेको।
ठिक छ, ठिक छ, गर्नु पऱ्यो यार। सही हो, सही हो। कुल भाइ हिरो हो नि त अहिले यार।
उता पोखरातिर पनि धेरै माया गर्नुभएको थियो, पोखराको सबैजनाले उता म्याग्दीतिर पनि हेर्नुभयो होला सबैले, म्याग्दीतिरको अडियन्सहरूले पनि, दाइलाई हेर्ने अडियन्सहरूले पनि सबैले माया छ है।
सपोर्ट गर्नु पर्यो, सबैजनाले माया गर्नु पर्यो होइन।
पूर्व सबैको लागि, हजुरहरूको अडियन्सको लागि पनि, सबैको यताउति अडियन्सको लागि, सबैको लागि पोजिटिभ छु म चाहिँ मेरो साइडबाट चाहिँ। भोलिको दिनमा विविध दाइलाई पनि केही प्रयोग गरिहाल्यो भने हामी सबै पोजिटिभै छौँ दाइको लागि।
अब मेरो त एक्टिङ त्यस्तो राम्रो छैन, अब कुल भाइको एउटा फिल्म आफैले बनायो भने चाहिँ मलाई गुन्डाको रोलमा ल्याऊ।
तर म राइट चाहिँ जान मन छ एउटा कतै नजिक।
ए जानुपर्छ। अहिले मेरो अलिक गरा दशा नि बिग्रिरहेको हल्का फुल्का होइन।
म त्यो अस्ति एकजना भाइ पनि बित्नु भएछ है पोखराको।
हाम्रै म्याग्दीतिरकै हो भन्ने सुनिदिएको सुन्न चाहिँ अघि एउटा भाइले चाहिँ डेन्जर ऱ्याप हानेर जानुभयो होइन।
भाइ
त्यसो गर्नुभन्दा अगाडि चाहिँ अब बाआमाको मुख हेर्नु भनेर हल्का सजेसन दिएछु गरेँ सानो सानो भाइहरूलाई। सजेसन भन्नाले अब के भन्छ त्यसलाई, अब
बिस्तारै चलाउनु, राइट सेफ यार सबैजना है।
सुसाइड गरेको होइन र?
सुसाइड गरेको हो?
त्यही सुन्दैन मैले त यार।
म त बाइकबाट बाइक एक्सिडेन्ट हो कि भन्ने सोचेको यार। के हो ग्याङ एक्सिडेन्ट मलाई बुझाउ त यार, म मान्छे मात्रै बितेको कुरा सुनेको थिएँ।
मान्छे मैले पनि त्यही सुनेको थिएँ। अनि फेरि हामीले हाम्रो CR7 होरकोमा फेरि सुसाइड भन्ने सुन्छु, फेरि मैले सुनेको फेरि एक्सिडेन्ट भएर सुन्छु।
सुसाइड हो अरे, एक्सिडेन्ट नै हो अरे, सुसाइड हो अरे, एक्सिडेन्ट के हो च्याट यार,
सुसाइड हो, सुसाइड हो, एक्सिडेन्ट हो, जानी जानी एक्सिडेन्ट गराएको हो कि के हो?
एक्सिडेन्ट
कोही सुसाइड भन्नुभएको छ,
के त एक्सिडेन्ट भनिरहेको छ, कसैले सुसाइड के भनिरहेको छ। जे पनि होस् पहिला आफ्नो फ्यामिलीको बारेमा पनि सोच्नु होला सबै, जे कुरा पनि गर्नुभन्दा अगाडि है। त्यही हो, त्यति नै भन्नु छ मलाई चाहिँ। वान सर्ट हो कि के सर्ट भन्ने एउटा भाइ के हो, वान सर्टै हो क्या सबैलाई है। यो चाहिँ सबैलाई सजेसन, एक्सिडेन्ट
एक्सिडेन्ट फेरि सुसाइड, 14 सर्ट रे फेरि।
14 सर्ट, 14 सर्ट
के हो 14 सर्ट भनेको नाम हो?
च्यानलको नाम होला,
ए ए ए
दिनेश रे नामको। ल ठिक छ सबैलाई है, आफ्नो फ्यामिलीको बारेमा त्यो गर्नु त। अनि भोलिको लागि, भोलि बिपिन जोशीको लागि त्यो हुँदैछ, त्यहाँ जानु होला सबैजना, नजिकको हुन्छ, यसो मिल्यो भने हामी पनि आउँला, मिल्यो भने टाइम चाहिँ मिल्यो भने है। सबैलाई माया छ। ओके हजुर, अरू त त्यस्तो केही पनि छैन।
अरू अरू केही छ र?
राइट जानुपर्छ, त्यही हो गाइस। अब हेर्नुभयो, राइट जानुपर्छ। मलाई पनि भोक लागेर अघि नै पेट कुलबाईलाई कुरेर बसेको, पेट कुरकुर गरे यार।
सुन्नु न, खाना चाहिँ कसले पकाउँछ घरमा?
खाना यहाँ हुनुहुन्छ माइजू।
ए होइन, भाउजूले हो कि आफैले हो भनेर हो कि?
म
भिडियो हेर्दाखेरि त आफैले पकाउनुहुन्छ जस्तो लाग्छ तपाईँले, भाउजूको के आइहाल्छ जस्तो लाग्छ उताबाट,
के अरे?
भाउजूको के आइहाल्छ जस्तो लाग्छ भनेर।
त्यो भ्लगमा देख्दैन र कति मिठो मिठो बनाएर खानु पाउँछ भने चाइनिज, कहिले कोरियन, कहिले Japanese खुवाउँछ नि।
ए exactly. Such a beautiful couple यार, one of the beautiful couple Nepali YouTube community, Nepali social media community.
Thank you. अब तिमीले नि बिहा गर्नु पर्यो। बुहारी नानी के छ, कसो छ?
म त कहाँ गर्नु अहिले त
अब फिल्मको हिरोहरूले त बोयफ्रेन्ड गर्लफ्रेन्ड खुलाउनु हुन्न भन्छ होइन?
होइन, हाँस्ने खेल्ने उमेर हो अहिले बिस्तारै। ल जान्छु म, राम्रोसँग बस्नु।
ल हुन्छ, म पनि जान्छु यार, भोक लागेर यहाँ उतो भइसक्यो। ल टेक केयर सबैजनालाई, bye bye, thank you so much. सबैजनालाई माया छ, भ्लग हेर्दै गर्नु होला, कुल बोयलाई पनि सपोर्ट गर्दै गर्नु होला। फिल्म हो होइन, नेपाली फिल्म बचाऊ हो। अब नेपाली फिल्म बचाउन हाम्रो कुल बोय आएको हो कि खासमा होइन। मैले भन्न खोजेको फुस्काउन उर्का के अरे फुर्काउन खोजेँ होइन कि अब यस्तै यस्तै युवाहरू गर्नु पऱ्यो नि त, अब कोही नआएपछि त कहाँबाट बन्छ त नि भन्ने कुरो होइन।
Thank you so much दा, thank you so much, love you.
ल bye bye, thank you.
Last, ल bye.